Yo, what's up guys, good afternoon, welcome back to my fresh vlog. अनि 12 बजिसक्यो अहिले टाइम चाहिँ। बिहानै हामी पुरै कामसाम सकाएर किचनको भाँडा धोएर पुरै खाना पकाएर रेडी छ खाना। अनि आज दाइ र भाउ चाहिँ बाहिर जानुभयो बाहिर खाना खानालाई। अनि म र दाइ मात्रै कहाँ जानुभयो, म र दाइ मात्रै छौँ। अनि गर्मी नै छ आजको मौसम। आज अनि शनिबारको दिन दाइहरूलाई हेल्प गर्दै अनि खाना पाकिसक्यो। चाहिँ बादल लगाइरह, पानी पर्ला चाहिँ। अनि यहाँ त हजुर ल भात खाऊँ, अब भात खाऊँ है। बिहानै बनाउन नि भ्याएन, उता यता उता काम गर्दा गर्दै अब अहिले ठ्याप्प आएर आज चाहिँ चिकन लेग, चिकन विङ्स अनि के अरे घेरौला कि लोकारे दाइ मिक्स छ। बवाल यार त्यो ग्रेभीसँग त। भर्खरै खाना आएर बसेको, त्यो पेटै ड्याम्म भयो। अनि खुर्सानी टोकिदिएको है, पिरो न पिरो बनाइदियो, फेरि पिरो भएर। गाउँको त होइन होला सायद, अति नै पिरो के गोडाम कि गोडाम बाहिर टोक्दै थियो मासुसँग। सुत्न जानु लाग्यो एकछिन पावर न्याप लिगौँ भनेर। फेरि म सुत्नै पर्छ कि यस्तो निद्रा लाग्छ दिउँसो आमा। अनि कलेजबाट आउँछ खाना खाएर अनि एक निद्रा मारिदिन्छ क्या। अहिले चाहिँ 9:30 भइसक्यो अनि बन्द भइसक्यो हाम्रो। अनि त्यही त दिनभरि क्लिपहरू निकाल्न पनि पाइनँ, त्यहीँ दाइहरूलाई हेल्प गर्दा गर्दा नै क्लिप निकाल्नै पाएन। अनि अहिले बल्ल अलिक फ्री भयो भने त कोही छैन पसलमा नि, अहिले टाइम छ। अनि उता पसल जानुपर्ने भयो फेरि, अनि हेलमेट त लाउनु पर्यो।
दिउँसो एकछिन मिरिक्क भएको थियो।
उस्किने भन्नुभयो होइन?
छिटो गरेर त्यहाँ पनि अन्त कता अन्त गएर भेट्नु त
टाइम हेर्नु न, टाइम हेर्नु, टाइम
कति बिहान भयो अङ्कलले बनाइराख्नु।
के भन्दा अहिले रेडी। प्राइभेसी चाहिँ के अरे, प्राइभेसी रे सेफ्टी चाहिँ हुनुपर्छ, जति नजिक टाढा गयो नि हेलमेट चाहिँ लाउनुपर्छ। फर्स्ट टाइम स्टार्टै हुन्न अनि मलाई त होइन होइन। ए भयो भयो, ए ल जाउँ है। खाना खाँदैछौँ। ए खाना भन। अनि चिकन भइहाल्यो, घेरौला।
चिकन होइन त्यो।
हँ?
भ्याउता हो।
अनि दाइले चाहिँ अलिक डाइटमा हुनुहुन्छ नि त, अब खै डाइटमा बस्यो नि ज्यानमा परिवर्तन आएन, अनि फलफुल खानुभएको। म र दाइ चाहिँ मासु नै।
अहिले बोलायो नि।
मर्निङ एभ्री वान। अनि आज चाहिँ सन्डेको दिन, सनै लागेन भने हेर्नु न पुरै ड्यामडुम। दाइ चाहिँ बाहिर जानुभएको, हामी तिनजना छौँ। दाइलाई प्रेसर त परेन नि दाइ? प्रेसर परेन नि? एक्लै बिचरा। अनि आज के खाने तरकारी?
फर्को त।
आज फर्को रहेछ। अनि म चाहिँ खाजा चाहिँ खाइसकेँ, दुध थियो। कति वर्षै पुग्न लाग्थ्यो होला भाइ, वर्षै पुग्न लाग्थ्यो होला, म त दुध नै नखा। अनि मिठो थियो, फल फल यहाँबाट गएको नि थाहा पाइरहेको थिएँ कि। अहिले चाहिँ हाम्रो लगभग आधाभन्दा बढी काम भइसक्यो किचनको। अनि अब खाना खाने बेला पनि भइसक्यो। अनि यहाँ दाइले चिकन हेर्नु, यी ग्रेभी अनि यो मासु कसम यार।
झन् ग्रेभी त्यस्तै छ, बास्ना पनि त्यस्तै। उहाँले बनाउनु भयो, बिजी हुनुहुन्छ, बिजी। 12 बजिसक्यो अनि हाम्रो के भन्छ खानाको समय भइसक्यो।
कुकम्यान भन्ने हेर्ने त्यो त डेलिसियस
तपाईँ करेम्यान होइन। अनि चिकन सलाद, अचार, अनि यो के भयो गाभा, अनि त्यो लौका लौका होइन लौका जानु पऱ्यो एउटा भोला भनेर।
हो न।
अन्त खान्छ त खाएन नि, त्यही दुध खाएको।
न बुझी बुझिली।
आराम गर्न जानु लाग्छु रुममा, एक पावर न्याप लिनु पर्ला। अनि घामै लागेन, त्यहीँ फेरि पानी पनि परिरहेको छैन, त्यहीँ तातो तातो फिल भइरहेको भने कस्तो मजाले यार। भर्खर उठेको 2:30 भइसकेको छ, बाहिर मस्त घाम लागिरहेको। हेर्नु पुरै करिब 1 घन्टाको निदापछि म यहाँ दाइसँग मोमो बनाउन, अब चाहिँ सिकेर होइन बनाउन, अब चाहिँ जानिसकेँ है, बेल्न मात्रै हो, फेरि बनाउनु चाहिँ राम्ररी जाने होइन। अनि यति यो भयो, अनि त्यो आधाभन्दा बढी मैले बेलेको हो, नपत्याइ हेर्नु है त म खतरा बेलिदिन्छु। अलिक जान्ने भयो हो, अब बनाउनतिर लाग्नु पर्ला। धेरै बेलियो, कतिले खान्छ होइन, यति भएपछि बबाल कोलो छ भने चाहिँ अब यो अलिक बिग्रियो त्यो छुट्टै कुरा, यो त बबाल खाने। अनि आज चिकन मोमो बनाएन, अझै बनाएर सक्नु लागिसक्यो, अब धेरै छैन, अब एकछिनै भइहाल्छ यो पनि। यहाँ ग्यास बल्दैछ अलिक, ल भएन पुग्छ नि है, के अझै बनाउने हो दुई तिनवटा, यो पुग्छ होला भन्ने यति मात्रै बनाइदिइहालेँ।
एउटा मात्रै।
एउटा प्याक भइसक्यो। अल्छी पनि अति लाग्ने क्या, कोही छैन साथीहरू यहाँ नजिक, उता कलेज नजिकतिर छ साथीहरू पनि एक्लै जहिले त्यहीँ घरमै बसेर दाइहरूसँग मोबाइल चलाएँ। आमा बाहिर जाउँ भने नि घुमिसक्यो भने धेरै ठाउँ नै, अनि कहाँ जाने हो र, यस्तै घाम लाग्छ फेरि। त्यही भएर खै एक महिना बढी भइसक्यो साथी बनाएन। अहिले 7 बजिसक्यो अनि मेरो खाजा जाने टाइम भइसक्यो। दाइ के गर्नुभयो तपाईँ? दाइ चाहिँ करेन्ट लभर हो, अनि म त अब म पनि लभरै थिएँ। अब सिचुएसनै त्यस्तो आयो कि यस्तो फ्रुट्सहरू अनि अरू नै त्यो भेजिटेबलहरू नै खाने अवस्था आयो। कम्प्लिटली नै छोड्नु पऱ्यो 2 महिनाको लागि, च्यालेन्जमा छु नि त। अनि उस ल्याउनु पऱ्यो टुथपिक। स्याउ छ अनि ड्रागन फ्रुट। चियर्स। अलि गुलियो नभयो कि है, अलि कस्तो बरु स्याउ बरु मिठो होला यार। खान्न त्यो उसमा खाने स्याउ त मिठो छ। ल अहिले चाहिँ म खाजा खाइसकेँ अनि अब दाइहरूलाई हेल्प गर्दैछु। अनि आजको लागि यति नै, धेरै भिडियो नलम्बाऊँ। यति भन्दै stay safe, take care, bye.